मलाई धेरैजना मित्रहरूले एउटै विषयमा बारम्बार प्रश्न उठाइरहनु भएको हुनाले त्यो विषयमा केही बोलौँ जस्तो लाग्यो। प्रश्नमा उहाँहरूले मलाई के सोध्नु भएको छ भने, गुरुजी, जब दुई वा दुईभन्दा बढी ग्रहहरू कुनै एक ठाउँमा युति सम्बन्धमा रहन्छन्, त्यसरी युति सम्बन्धमा रहेका जुन ग्रहहरू छन् ती ग्रहहरू सबैले आफ्नो स्वतन्त्र फल प्रदान गर्दछन् अथवा मिश्रित फल प्रदान गर्दछन् अथवा भिन्न प्रकृतिको फल प्रदान गर्दछन् र त्यसरी जे जुन किसिमले उनीहरूले फल प्रदान गर्ने हो त्यो फललाई हामीले अध्ययन गर्दा मूलत के कस्तो कुरामा ध्यानमा राख्नुपर्छ, यो विषयमा अलिकति क्लियर पारिदिनु भए हुन्थ्यो भनेर सोध्नु भएको हुनाले यो सम्बन्धमा युति सम्बन्धमा रहेका ग्रहहरूले के कस्तो फल प्रदान गर्ने गर्दछन् भन्ने सन्दर्भमा म आफ्नो दृष्टिकोण यहाँहरूलाई राख्न गइरहेको छु। यस सन्दर्भमा हामीले मूलत दुईटा कुरालाई ध्यानमा राख्नुपर्दछ। एउटा कुरा हो युति प्रभावलाई निर्धारण गर्ने प्रमुख तत्त्वहरू के के हुन्, दोस्रो कुरा हो यस सन्दर्भमा अत्यन्त बढी विचारणीय महत्त्वपूर्ण कुराहरू के के हुन्। यी दुई कुराहरूलाई ध्यानमा राखिसकेपछि मात्रै हामीले सोधिएको प्रश्नको जवाफको टुङ्गो लगाउन सक्दछौँ। तसर्थ म पहिलो विषयबाट अगाडि जान्छु, अर्थात् युति सम्बन्धलाई प्रभावमा पार्ने प्रमुख कुराहरू के के हुन्। यसभित्र धेरै कुराहरू पर्न सक्दछन्, तर पनि मोटामोटी पाँचवटा कुरालाई बुझ्यौँ भने युति सम्बन्धले ग्रहलाई के कसरी प्रभावमा पार्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। पहिलो कुरा हो ग्रहको बल। ग्रहको बल अन्तर्गत युति सम्बन्धमा रहेका ग्रहहरू कुनै उच्चका छन् कि स्वगृही छन् कि मित्रगृही छन् कि के कसरी बसेका छन् हामीले त्यो हेर्नुपर्ने हुन्छ। यसरी ग्रहहरू बलवान स्थितिमा रहेका रहेछन् युति सम्बन्धमा रहेका ग्रहहरू भने त्यस्तो अवस्थामा तत् ग्रहको प्रभाव बलियो, पूरक र सहकार्यात्मक प्रकृतिको हुन्छ। उदाहरणको लागि बुध र सूर्यलाई हामी लिन सक्दछौँ, त्यसै गरी शुक्र र शनिलाई लिन सक्दछौँ, त्यसै गरी सूर्य बुधलाई पनि लिन सक्दछौँ। यस्तो अवस्थामा ग्रहहरूको आपसी सम्बन्ध सहकार्यात्मक, पूरक र प्रभावकारी हुन्छ। त्यसै गरी यसै विषयभित्र अर्को दोस्रो तथ्य पनि समावेश हुन आउँदछ, त्यो हो ग्रहको स्वभाव। सबै ग्रहको स्वभाव एकै प्रकारको हुँदैन। शुभ शुभ ग्रह, अशुभ अशुभ ग्रह र शुभ अशुभ ग्रह, यसरी भिन्न भिन्न प्रकृतिका ग्रहहरूको आपसमा युति सम्बन्ध हुन्छ भने त्यसै किसिमले यिनीहरूको फलमा फरक आउँदछ। यसर्थ हामीले एकदम बुझ्नुपर्ने कुरा के हो भने कुनै शुभ ग्रहसँग कुनै अशुभ ग्रह गएर युत भइदिन्छ भने यस्तो स्थितिमा चाहिँ सहकार्यात्मक पूरक यस्तो किसिमको फल नआएर मिश्रित प्रकृतिको फल आउँछ। उदाहरणको लागि सूर्य र शनि युत भइदिएछ भने, उदाहरणको लागि शनि र मङ्गल युत भइदिएछ भने, उदाहरणको लागि राहु र चन्द्र युत भइदिएछ भने यस्तो स्थितिमा मिश्रित फल प्राप्त हुन आउँदछ। त्यसै गरी यसै भित्रको अर्को विषय हो भावको स्थिति। जुन जन्मलग्न कुण्डलीका 12 भाव अथवा 12 घरहरू छन्, ती 12 घरहरू सबै एकै प्रकारका हुँदैनन्। कुनै घरहरू शुभ प्रकृतिका हुन्छन् भने कुनै अशुभ प्रकृतिका हुन्छन्। यसलाई दुई स्थान पनि भनिन्छ। त यसरी त्यो जुन जे जस्तो स्थानमा युति भएको छ त्यो स्थान अथवा त्यो भावको पनि प्रभाव युति सम्बन्धमा रहेका ग्रहहरूमा पर्दछ। त्यसै गरी यसै विषयको चौथो कुरा हो युति सम्बन्धमा रहेका ग्रहहरू बीचको आपसी दूरी। ती आपसमा युति सम्बन्धमा रहेका ग्रहहरूको बीचमा जति धेरै दूरी नजिक हुँदै आउँछ अथवा यदि 3 डिग्री भित्रको स्थिति रहेछ भने यस्तो स्थितिमा ती ग्रहहरूको प्रभाव तीव्र हुन्छ। तर जसै जसै यिनीहरूको दूरी बढ्दै जान्छ यिनीहरूको आपसमा प्रभाव कम हुँदै जान्छ र फल पनि पृथक प्रकृतिको आउन थाल्दछ। त्यसै गरी यसै विषयमा विचारणीय पाँचौं कुरा के हो भने ग्रहको आपसी सम्बन्ध। युति सम्बन्धमा रहेका ग्रहहरूको आपसी सम्बन्ध के कस्तो प्रकृतिको हुन्छ त्यो सम्बन्धले पनि त्यो युति सम्बन्धले दिने प्रभावलाई अथवा फललाई फरक पार्दछ। मित्र ग्रहहरूको बीचमा युति सम्बन्ध भए उनीहरूको फल सहकार्यात्मक प्रकृतिको हुन्छ। त्यसै गरी शत्रु ग्रहहरूका बीचमा चाहिँ के भने यसरी युति सम्बन्ध भएको रहेछ भने तिनीहरूको फल सङ्घर्षात्मक प्रकृतिको, अलिक स्ट्रगलफुल टाइपको, आपसमा टकराउने प्रकृतिको हुन पुग्दछ। मैले अघि नै भने यस विषयलाई जम्मा दुई दृष्टिकोणले हेर्नु पर्दछ भनेर भने यसमा मैले दोस्रो दृष्टिकोणमा के राखेँ भने यस सन्दर्भमा मनन गर्नुपर्ने मुख्य विषयहरू के हुन् भनेर अघि मैले भने। त्यसै कारणले यस सन्दर्भमा मनन गर्नुपर्ने मुख्य विषय के हो अथवा मुख्य कुरा के हो भन्ने सन्दर्भमा पनि यहाँहरूको अलिकति ध्यानाकृष्ट गर्न चाहन्छु। यस सन्दर्भमा पहिलो कुरा हो, चाहे जे जस्तो ग्रहहरूको बीचमा युति सम्बन्ध भएको भए तापनि युति सम्बन्धमा रहेका ग्रहहरूले आफ्नो प्रभाव, आफ्नो स्वतन्त्र फललाई पूर्ण रूपमा गुमाउने अवस्था चाहिँ हुँदैन। कुनै न कुनै मात्रामा तिनीहरूले आफ्नो प्रभाव या फल प्रदान गरेर नै छोड्दछन्। त्यसै गरी दोस्रो कुरा हो, युति सम्बन्धमा रहेका ग्रहहरूले आफ्नो विषय र अधिकार क्षेत्रभित्रको प्रभाव र फललाई आफ्नो वैयक्तिक बल अनुसार संयुक्त रूपमा प्रकट गर्ने गर्दछन्। त्यसै गरी तेस्रो कुरा हो, युति सम्बन्धमा रहेका ग्रहहरूले प्रदान गर्ने जुन फल हो त्यो फल मिसिएर पनि आउँदछ। जस्तै भनौँ न, एउटा रङमा अर्को एउटा रङ मिलाउँदा जुन एउटा नयाँ रङ बन्दछ, त्यसरी जुन जुन मात्रामा ती मिलाइएका रङहरूको पनि मात्रा तल र माथि हुँदै जान्छ, त्यसै हिसाबले एउटा रङमा अर्को रङ मिसाउँदा आउने फल जस्तै युति सम्बन्धमा रहेका ग्रहहरूको फलमा फरक पर्न सक्दछ, अर्थात् मिश्रित प्रकृतिको आउन सक्दछ। त्यसै गरी युति सम्बन्धमा रहेका ग्रहहरूमध्ये एउटा ग्रह बलवान छ, अर्को चाहिँ अलिकति कमजोर छ भने त्यो बलवान ग्रहको प्रभाव अति तीव्र रूपमा प्राप्त हुन्छ भने अलिकति कमजोर रहेको ग्रहको प्रभाव पनि अलिकति बलवान प्रकृतिकै ढाँचाबाट, त्यही प्याटर्नबाट अभिव्यक्त हुन सक्ने प्रबल सम्भावना रहन्छ। र यस विषयमा सबैभन्दा बढी विचार हुने कुरा भनेको के हो भने युति सम्बन्धमा रहेका ग्रहहरूको फललाई विचार गर्दा ती ग्रहहरूको राशि, ती ग्रहहरूको भाव, ती ग्रहहरूको राशि स्वामी, ती ग्रहहरूको मैत्री सम्बन्ध, ती ग्रहहरूको दृष्टि र तिनीहरूले प्रदान गर्ने जुन ग्रह बल छ त्यो ग्रह बललाई पनि हामीले सटिक रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। यसरी हामीले चौँ ओरबाट विचार गर्यौँ भने एउटा ज्योतिषीले आफ्नो चातुर्य, आफ्नो क्षमताबाट कुनै युति सम्बन्धमा रहेका ग्रहहरूको बलाबललाई विचार गरेर यहाँबाट यस प्रकारको मिश्रित अर्थात् सहकार्यात्मक अथवा सङ्घर्षात्मक प्रकृतिको के कस्तो फल आउँछ भनेर निर्णय दिन सकिन्छ। यसैले यो विषयलाई अध्ययन गर्दा सिधै हामीले घोके रटे पढे बुझेका कुराहरू भन्दा पनि ती सिद्धान्तहरूलाई मनन गर्दै हामीले हाम्रो मनोयोगलाई पनि र विवेक सामर्थ्यलाई पनि राम्ररी जाग्रत तुल्याएर सम्बन्धित युति सम्बन्धलाई अध्ययन गर्नुपर्ने हुन्छ।